देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालमै 7 जनाको हत्यामा संलग्न रहेको आरोप लागेका कुख्यात भारतीय सिरियल किलर मुस्तकिम भनिने मोहम्मद रईस मियाले वंशजका आधारमा नेपाली नागरिकता लिएको खुलेको छ। रईसले सप्तरीबाट 2वटा र सिराहाबाट समेत एउटा राहदानी लिएको पाइएको छ। सप्तरीमा 3वटा घटनामा 4 जना र सुनसरीको एउटा घटनामा 3 जनाको हत्यामा संलग्न रहेको आरोपमा सप्तरी प्रहरीले वैदेशिक रोजगारीमा गइरहेको बेला गएको आइतबार रईसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिई सप्तरी ल्याएको हो। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत लौकाहा बगमरिया घर भएका रईसले सप्तरी जिल्लाको सारसोर गाविस 7बाट वंशजको आधारमा नेपाली नागरिकता लिएको इलाका प्रहरी कार्यालय बेदेवर साइनको तथ्याङ्कमा उल्लेख छ। उनले 2063 साल चैत्र 10 गते गाउँमा टोली गएको बेला नागरिकता लिएका थिए। रईसले लिएको नागरिकतामा बुबाको नाम मुराई मिया कुजरा उल्लेख छ। उनको नागरिकता नम्बर 063106/490 रहेको सप्तरीका प्रहरी उपरीक्षक भीम प्रसाद ढकालले जानकारी दिनुभयो। इलाका प्रशासन कार्यालय बेदेवर साइनमा रहेको तथ्याङ्क अनुसार नागरिकता लिँदा रईसको जन्ममिति 2042 साल असोज 24 उल्लेख छ। रईसको नागरिकतामा उल्लेख भएको बुवाको नाम उनको ससुराको हुन सक्ने सूचनापछि अनुसन्धान सुरु गरेका छौँ। एसपी ढकालले भन्नुभयो, केही दिनभित्रै सबै कुरा बाहिर आउँछ। 2069 सालदेखि 70 सालका अवधिमा 7वटा हत्याका घटनामा प्रत्यक्ष संलग्न रहेको आरोप लागेका रईसले 65 साल वैशाख 4 गते हस्तलिखित, 2070 साल फागुन 11 गते मेसिन रिडेबल राहदानी लिएको तथ्याङ्कमा भेटिएको कार्यालयका कर्मचारी अजय यादवले जानकारी दिनुभयो। यस्तै गएको आइतबार अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गर्दा रईससित फेला परेको 0765643 नम्बरको राहदानीमा ठेगाना सिराहा जिल्ला लेखिएको पाइएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी सप्तरीका डीएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ परेको राहदानी 21 जुलाई 2014मा जारी भएको देखिन्छ। रईसले गरेका कर्तव्य ज्यानका घटना बनाएको फर्जी नागरिकता र त्यसका आधारमा बनाइएका राहदानी समेत छानबिन सुरु गरेको एसपी ढकालले बताउनुभयो। उहाँले फर्जी नागरिकता बनाउने कार्यालयमा संलग्नलाई समेत कानुनी दायरामा ल्याइने बताउनुभयो। यसअघि 2063 सालमै गाउँमा नागरिकता टोली आउँदा कुख्यात भारतीय अपराधीहरू मुखिया भनिने धीरेन्द्र यादव, बम बम यादव लगायतले पनि सप्तरी जिल्लाबाटै नेपाली नागरिकता लिएको खुलेको छ। उक्त समाचार उज्यालो अनलाइनबाट लिएका हौं।